आज चाहिँ हाम्रो लमजुङको सेकेन्ड डे भयो होइन। अनि हामी चाहिँ हिजो बेलुका भयो नि त होइन, बेलुका लगभग 8:30, 8:30, 9 नै लगभग 9 नै बज्नु खोजिरहेको थियो। अनि हामीले बेलुका भएको भएर हामी चाहिँ भाउजूको घरमा आएको थियौँ। मैले तपाईँहरूलाई हिजोको भिडियोमा सेयर गरेको थिएँ। र आज चाहिँ हामी बिहान बिहानै उठेर यसो चारैतिर हेरेको, हेर्नु त यो साइडमा पुरै हिमालय हिमाल हिमालय हिमाल छ होइन। अझ यो हिमाल चाहिँ यो डाँडाहरूले अझै छेकिरहेको छ। यता पछाडिपट्टि मसँग मेरो ब्याकग्राउन्डमा देखिरहेको हिमाल त्यस्तो घामले मजाले टल्किरहेको छ होइन। तर ठ्याक्कै क्यामेराले त्यति राम्रो क्याप्चर नगर्दो रहेछ क्या, जुन तरिकाले हामीले हाम्रो नेकेड आइजले देखिरहेको छ नि त्यति राम्रो चाहिँ यो क्यामेराले त्यति जुम गर्दैन रहेछ। सो तर यस्तो बवाल देखिरहेको छ होइन बिहान। अब अहिले त घाम, यहाँ त घाम लागेको छैन नि, तर त्यो डाँडामा चाहिँ एकदम बवाल घाम लागिरहेछ। ठ्याक्कै हिमालको त्यो हिउँ चाहिँ यस्तो बवाल टल्किरहेको छ, त्यो लाइक गोल्डन क्या माथि टपमा चाहिँ गोल्डन टाइपको देखिरहेको छ क्या होइन। अनि तपाईँहरूलाई चाहिँ मैले यो बेसी सहरको यो नजारा देखाउँदैछु, हेर्नु होला। यो चाहिँ बेसी सहर। योभन्दा अगाडि थोरै अगाडि गयो भने हामीले मस्याङदी खोला पनि भेट्छौँ। यही बाटो, यो अगाडि बाटो छ, यो बाटोबाट अगाडि गयो भने यहाँबाट सिधा यता गयो भने चाहिँ हामीले मस्याङदी खोलामा पुग्छ। ठ्याक्कै एउटा त्यहाँ पुल छ अरे, त्यहाँबाट वारिपारी गर्नु मिल्छ अरे होइन। ल अब चाहिँ हामी यहाँबाट अब खुदी बजार निस्किन्छौँ। खुदी बजार निस्किसकेपछि खुदी बजारमा हाम्रो गाडी राख्छौँ होइन। त्यो गाडी राखिसकेपछि चाहिँ हामी राजाको घर त्यहाँबाट लगभग आधी घन्टा चाहिँ हामी हिँड्नुपर्छ। त्यो चाहिँ ठाडो उकालो छ त, म तपाईँहरूलाई भिडियो देखाउँदै जान्छु। रमाइलो हुनेवाला छ हाम्रो आजको ट्राभल है।
पारेको छ त्यहाँदेखि यहाँ चाहिँ देखिन्थ्यो, नजिकै छ। यो त धुवाँ उडेकोदेखि अलि यता नजिकै।
अस्ति बाढी आउँदा त ठुलो भयो होला है त्यो खोला।
ठुलो हुन्छ नि बर्खामा, अहिले त ठिकै छ।
रमाइलो छ। त्यति जाडो चाहिँ रहन्छ, काठमाडौँभन्दा धेरै जाडो चाहिँ रहन्छ यहाँ है।
छैन अब यहाँ काठमाडौँ जस्तो त कहाँ हुन्छ र, यहाँ त्यति जाडो हुँदैन।
मलाई काठमाडौँ त धेरै जाडो। यो माथिको चाहिँ आमा कुन के डाँडो आमा त्यो कुन गाउँ सहर त्यो हो?
गाउँ सर, लमजुङ गाउँ सर भनेको त्यही हो। फेरि धुवाँ उडेदेखि माथि डाँडामा घर देखियो नि, गाउँ सर दरबार हो, त्यहाँ कालिकाको मन्दिर छ।
हजुर, ए गाउँ सहर दरबार रहेछ लमजुङको माथि डाँडामा देख्नु भएको चाहिँ त्यो लमजुङ गाउँ सहर दरबार रहेछ माथि डाँडामा।
हजुर।
अनि माथि एउटा हामीले यता प्लेन पनि देखाएको थियौँ कि, यो प्लेन पनि म्युजियम टाइपले बनाएको रहेछ। त्यो अगाडि प्लेन हजुरहरूले हेर्न सक्नुहुन्छ है। यो चाहिँ प्लेन जस्ट म्युजियम टाइपले बनाउनु भएको रहेछ। अनि यो चाहिँ अगाडि गयो भने त्यो मस्याङदी खोलामा पुग्छ। सिधा गयो भने हामीले बाटो ठुल्ठुलो छ यो ठाउँमा चाहिँ हाम्रो मम्मी हो है, भाउजूको मम्मी, हाम्रो पनि मम्मी। यहाँ चाहिँ अहिले पूजा गर्दै हुन्छ। यहाँबाट चाहिँ पुरै बेसी सहरबाट लाग्ने गाडीहरू यहाँबाट गुड्दो रहेछ। काठमाडौँ टु बेसी सहर यहाँबाट लाग्छ गाडीहरू। हामी चाहिँ अहिले बेसी सहर कटेर होइन, बेसी सहरबाट अगाडि बढ्दैछौँ। बाटो चाहिँ अलिकति यस्तो कच्ची कच्ची छ र यही बाटो चाहिँ हुँदै हामी खुदी बजार जान्छौँ। चाहिँ मनाङ जान्छ यहाँबाट होइन। अनि यो बाटो गयो भने फेरि त्यो बेसी सहरतिर जान्छौँ हामी। तपाईँहरूलाई चाहिँ हाम्रो दाईहरूलाई चिनाएको थिएन, हाम्रो राम दाई, हाम्रो यता विजय दाई हुनुहुन्छ होइन। हिजो हामी सँगै आएको यता लमजुङमा विकासको लागि, विकासको घरमा पूजा थियो भन्दै मैले हिजो तपाईँहरूलाई पुरा अलरेडी भनिसकेको छु। र हामी चाहिँ अहिले ट्याक्कै खुदी बजारमै छौँ। खुदी बजारमा चाहिँ हामी अहिले ठ्याक्कै चिया खान लागेको है। जाडो पनि जाडो त्यस्तो रहन्छ, काठमाडौँ जतिको जाडो चाहिँ रहन्छ यहाँ। मजाले पार्लो घाम लागेको छ। यो डाँडा काँडा तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो गाडी यता पार्क भइरहेछ, हामी गाडी चाहिँ यता पार्क गऱ्यौँ। र हामी चाहिँ अहिले यता चिया खानको लागि यो रेस्टुरेन्टमा सुरुङ होटेल एन्ड रेस्टुरेन्टमा बसेको छौँ। र यता एउटा बाटो रहेछ कि यता माथि सुरुङ जाने बाटो भनेर उता अघि मैले देखाएको थिएँ, त्यो साइडमा यता छ। दाइहरू पनि चिया खाने भन्ने हुन्थ्यो। जाडो भयो नि त, अब चिया त खानु परिहाल्यो जाडोमा होइन। अलिअलि जाडो त त्यस्तो जाडो नभए पनि चिया त खानु परिहाल्यो। यो भयो, यहाँबाट गयो भने तपाईँहरू मनाङ क्रस, मनाङको लागि हिँड्नुहुन्छ यो पुल क्रस गरेर गइसकेपछि होइन। यो चाहिँ तलको खुदी खोला भन्दो रहेछ यसलाई चाहिँ होइन। अनि हामी उता पारिपट्टि गयौँ अलिकति, त्यहाँ चाहिँ चिया खाने ठाउँ नभएर हामी फेरि यतै फर्केर आयौँ। अब यहाँ चाहिँ हाम्रो दाइ एकजना आउँदै हुनुहुन्छ माथि घरबाट लिनुलाई गाडी लिएर। अनि हाम्रो गाडी चाहिँ सायद यतै तलतिरै पार्क हुन्छ।
मिलाएर हामी यता पार गरौँ एउटा होटलमा। त्यसपछि हामी चाहिँ यहाँबाट विकासको घरतिर लाग्छ र विकासको घर जाने बाटो चाहिँ यो यताको जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, योबाट छड्के एउटा बाटो छ क्या, त्यो बाटोबाट हामी जान्छौँ। अनि जस रमाइलो छ, माथिको हिमाल हेर्न सक्नुहुन्छ तपाईँले। यो ठ्याक्कै एक्ज्याक्टली कुन हिमाल चाहिँ अहिले मलाई थाहा भएन होइन, तर यस्तो बवाल देखिरहेको छ कि पुरै हिउँले ढकमक्क छ क्या त्यो हिमाल चाहिँ। हामी अब यहाँ चाहिँ चिया खाँदैछौँ दाइहरूसँग है बसेर। त्यो चाहिँ कुन हिमाल भनेर बुझ्यौँ, उहाँहरूलाई पनि एक्ज्याक्टली यो कुन ठाउँ रहन्छ। अनि दाइहरूसँग चाहिँ कुराकानी भइरहेको छ हाम्रो कुन हिमाल भनेर। अहिले चाहिँ हामी यहाँ दाइलाई कुरिरहेको थियौँ होइन, अनि कुरा कुर्दा अलि अल्छी लाग्यो क्या हामीलाई। अनि हामी चाहिँ अहिले जानु लागेको चाहिँ कता जान्छौँ भने अहिले एकचोटि त्यहाँ माथि एउटा हाइड्रो पावर छ अरे, त्यो हाइड्रो पावरतिर जाँदैछौँ हामी एकछिन यसो घुम्नलाई होइन। त्यो हाइड्रो पावरतिर घुमेर आइसकेपछि म तपाईँलाई हाइड्रो पावरमा पनि के कस्तो छ सबै कुराहरू देखाउँछु। अनि यहाँ पछाडि पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के के छ सबै कुराहरू, यहाँ लमजुङको बारेमा लगभग लगभग सबै कुराहरू देखाइरहेको छ यो माथि पोस्टरमा चाहिँ। हजुरलाई मैले क्लियर पनि देखाउँछु। यो चाहिँ अब कोही नयाँ पर्यटकहरू आउँदाखेरिको केसमा चाहिँ उहाँहरूले अप्ठ्यारो नहोस् भनेर यो चाहिँ राखिदिएको छ होइन। अब जस यो ठाउँ एकदम बबालै छ ल, भ्यू पनि यस्तो छ, मस्तले चिया खायौँ हामी होइन। अहिले यो नेपालकै सबैभन्दा पुरानो र पहिलो सुरुङ मार्ग चाहिँ आइपुगिसकेको छौँ र हामी अहिले त्यो सुरुङ मार्गतिर जाँदैछौँ। हामी सुरुङ मार्ग यहाँबाट देखेको हिमाल चाहिँ यो हो। हिमाल डाक्टर के भन्नु चाहिँ है भन्दा चाहिँ ठ्याक्कै मलाई थाहा भएन। अनि यो अगाडिको सुरुङ मार्ग यो, हामी चाहिँ सुरुङ मार्गभित्र छिर्दैछौँ। मिल्छ, यही हो जाने नै हो। किलोमिटर होइन त्यो अगाडि निस्किन्छ ऊ अगाडि। हामी सुरुङ मार्ग जाँदैछौँ है, सुरुङ मार्गभित्र छिर्यौँ। अब उज्यालो छ सुरुङ मार्ग। वाउ, कस्तो छ सुरुङ मार्ग, नेपालको पहिलो सुरुङ मार्गभित्र छौँ हामी अहिले। जति टाढा देखिरहेको छ एकछिनमा त्यति टाढा चाहिँ छैन हिमाल क्या, यति नजिक छ क्या यो, यस्तो क्लियर छ कि आजको इन्भाइरोमेन्ट पनि होइन। यो मासतिरको डाँडा पनि एकदम ठुल्ठुलो क्या होइन, एकदम हाइकी डाँडाहरू छ। यो चाहिँ हाइड्रो पावर भइहाल्यो। हिमाल बवाल चिसो, हिमालको चिसो हावा लागिरहेको छ, यस्तो दामी छ क्या यहाँबाट होइन, एकदमै नजिक छ क्या हामी बाटो।
मार्फत काम हुन्छ।
हजुर, त्यहाँ सम्पर्क गर्नुभयो भने तपाईँको फेरि पास दिन्छ, उसले आफ्नै गाडीमा ल्याएर घुमाइदिन्छ फेरि।
ए हो,
हजुर, त्यो सिस्टम छ फेरि।
ए
ए हस् हस् दाइ, हामी त केही बुझेन, ड्याम हेर्न भनेर आएको, हामी काठमाडौँबाट आएको, देखाएको थिएन।
हस्, धन्यवाद दाइ, धन्यवाद।
ल हस् हस्, गाह्रो नमान्नु है सर, कसो गर्ने यस्तै छ।
ल तिमी होइन गाह्रो माने होइन, तपाईँको नि बालबच्चा पाल्नु पऱ्यो नि।
हुन्छ दाइ, हस्। हामी त ड्याम हेर्न आएको होइन। अब यहाँ खासमा चाइनिजको ड्याम रहेछ होइन, चाइनिज इन्भेस्टर रहेछ यहाँ। अब हामीलाई ड्याम घुम्न दिएन, ठिकै छ, उहाँहरूलाई पनि गाह्रो छ नि त होइन। अब चाइनिजले त्यस्तै नियम कडा गर्दैछ बिचरा उहाँहरूलाई, हामी घुम्न पाएनौँ, ठिकै छ।
फोटो खिच्नु छैन, फोटो खिच्नु छैन। ए
दाइ नमजा पनि त दाइ, ड्याम घुम्नु पाएन नि त।
होइन, घुम्न त ड्याम त कहीँ पनि भित्र छिर्दिँदैन होइन,
हजुर हजुर।
त्यो बाहिरबाट हेर्ने हामीले त्यो सिटी भने बाहिरबाट हेर्ने त होइन, त्यो माथि त्यहाँ
बाहिरबाट हेर्ने हो। त्यो किनभने त्यहाँको आर्मीहरू भयो भनेपछि भित्र लान्छ।
यता सुन्दरजलको ड्याम चाहिँ पाइन्छ फेरि होइन दाइ, सुन्दरजलको ड्याम चाहिँ पाइन्छ।
सुन्दरजालको त ड्याम माथिबाटै हिँड्नुपर्छ।
हो, माथि ड्यामबाटै हिँड्नुपर्छ। यहाँ चाहिँ हामीलाई यो ड्याममा घुम्नु पाइँदैन। यो चाहिँ हाम्रो नादी हाइड्रो पावर इनर्जी हो होइन। अब यसमा चाहिँ हामी खासमा यो ड्याम हेर्न आएको थियौँ, अब नमिल्यो हामी यहाँबाट फर्किँदैछौँ।
खुदी।
के यो हामखोला झर्नामा छौँ। यो हामखोला झर्ना चाहिँ यस्तो बवाल छ, माथिबाट तल सिधा तल झर्दा चाहिँ ठ्याक्कै यो कपास झरे जस्तो क्या, त्यो पानी पनि नझरिकन कपास झरे जस्तो देखिँदो रहेछ, बवाल छ यो। यहीँबाट हामीले लियौँ यसलाई होइन। दाइहरू पनि यहाँ फोटो खिच्ने बिजी हुनुहुन्छ। यहाँबाटको भ्यू यस्तो छ, यो हिमालको भ्यू यो भइहाल्यो। यस्तो बवाल छ यो झर्ना पनि है। त्यहाँ नजिक गएर अब हेर्नलाई हामीसँग टाइम नभएको कारणले गर्दा हामीले यहीँबाट लियौँ, तर बवालै छ ल।
खुदी खुदी।
ओ यो हो नि त पारा। कस्तो भइरहेछ दाइ ट्राभल तपाईँको? यता हेर्नु त, दाइहरूको ट्राभल कस्तो रमाइलो भइरहेछ दाइ। हिमाल अलरेडी ल विथ हिमाल है दाइहरूको भिडियो चाहिँ विथ हिमाल हो यो। हामी चाहिँ अहिले सिम्पानी निस्किसकेको छौँ यता कुदी बजारबाट। यता अर्को बाटो चाहिँ नगइकन हामी अर्को बाटो जाँदैछौँ।
अहिले पनि फर्किने यहाँ दिदीहरू हुन्छ अहिले।
हो ए अहिले यही बाटो जाने होइन चाहिँ? ए
माथि अघि त्यहाँ पैसा पाएको थियो नि त्यहाँबाट माथि।
ए अँ अघि हामी यहाँ एउटा दिदी लिन जानु लागेको छ, जानु लाग्यो हामी दिदी लिन लागेको अहिले। एकजना दिदी हुनुहुन्छ अरे, दिदी हुनुहुन्छ अरे, अनि दिदीलाई लिन जानु लाग्यो अरे हामी अहिले। हामी अहिले दिदी लिन जानु लाग्यो अरे, एकजना हुन्छ अरे। ल रमाइलो भइरहेछ, हामी यस्तो ट्राभल गरिरहेछौँ। ल है, हाम्रो दिदीहरू पनि भेट भएको छौँ हाम्रो यो भ्लगमा, उहाँहरूलाई पनि स्वागत छ। हामी खुब रमाइलो गर्दैछौँ। राम्रो स्वागत नै दिदी, पाए ठोकिनु होला। हाम्रो ट्राभल एकदम यादगार होला जस्तो छ है यो। है हामी चाहिँ खुब रमाइलो भइरहेको छ यता डाँडाको यस्तो हावापानी,
लास्टै रमाइलो भाइ। तिनीहरूभन्दा हामी राम्रोसँग तिनीहरू भित्रै बसेर गयो, हामी बाहिर बसेर पुरै
यो झन् रमाइलो हो नि त।
के गर्नु चितवनबाट हो सरोजनी?
सही हिमाल छ यहाँबाट।
यतै हो।
हामी चाहिँ गाडीबाट ओर्लेर लगभग 5 मिनट हिँडिसकेपछि राजा घर आइपुग्यौँ। यस्तो पारिलो ठाउँ छ यो, यहाँबाट देख्ने हिमालहरू यही हो। घले गाउँ यता मासतिर जङ्गलतिर पर्छ भने हाम्रो विकास राजा यहाँ काम गरेर थकाइ लगाएर बसेको छ केटो। रामदाई पनि थकित हुनुभएको छ हिजो ननस्टप गाडी ड्राइभ गर्दाखेरि हेर्न धेरै गाह्रो हुन्छ नि त। यता चाहिँ स्कुल हो यो, स्कुलबाट लेफ्ट टर्न गरिसकेपछि राजा काम गरेर थकित भएर भात खाइरहेको छ केटो। दिउँसोको लगभग 12 बजिसक्यो नि त अहिलेसम्म, त्यही भएर ढिला भयो। घर चाहिँ बवाल रिपेयरिङ गर्दैछ राजाले होइन। पेन्टर राजा चाहिँ यहाँ हो हाम्रो विकास राजा होइन। घर यहाँ पेन्टिङ मात्र होइन क्या, यहाँ पुरै फुल मेन्टेनेन्स छ। जति पनि काठहरू छ माथि काठ, यता काठहरू सब चेन्ज गरेको छ। यताभित्र चाहिँ पेन्टिङको काम भइरहेको छ है। लगभग लगभग यहाँको पनि सक्यो आज त, लगभग काम सबै सकिन्छ होइन राजा? ए पुरै शान्ति नै रिपेयरिङ गरेको, पुरै रिपेयरिङ गरेको छ यो। हाम्रो यो चाहिँ गाउँको घर हो, गाउँ हाम्रो ठ्याक्कै सिमपानी लमजुङ। ए पुरै काठ पुरै चेन्ज भएको छ, नयाँ काठहरू पुरै। माथि पनि जुन यो फ्रेमहरू छ, यो माथिको फ्रेमहरू सबै चेन्ज गरेको हो यो। अनि यहाँ चाहिँ हाम्रो राजाले ट्याक्क काम सकाएर ढुक्क ढुक्क भएर बसेको छ केटो, अब बल्ल सक्यो भनेर होइन।
हाम्रो कोठा।
अनि यहाँबाट देख्ने भ्यू चाहिँ यो बबाल छ। यहाँबाट हेऱ्यो भने अगाडिको सिन चाहिँ डाक्टर अडिम हिमाल रे चाहिँ खासमा। अब पहिला चाहिँ लमजुङ हिमाल भनेर चिनिन्थ्यो अरे, अहिले पछिल्लो समयमा चाहिँ यसलाई डाक्टर अडिम हिमाल भनिरहेको छ। यताको चाहिँ फेरि गणेश हिमाल हो। अब गणेश हिमाल चाहिँ उता सिन्धुपाल्चोकबाट पनि नजिक देखिन्छ, तर यहाँबाट हेर्दा पनि धेरै नजिक देखिन्छ। अब भनेपछि लमजुङ र सिन्धुपाल्चोक पनि धेरै नजिक छ कि जस्तो लाग्यो। अघि हामी चाहिँ गएको उता नादी हाइड्रो पावर पनि गएको थियो, यो नजिकै हो, ठ्याक्कै फेरेमा पर्छ नादी हाइड्रो पावर। हामी अघि त्यहाँ पुगेर पनि आयौँ। अहिले चाहिँ हामी यहाँ घरमा आएर खानासाना खाएर होइन, अनि हेल्प गरिदिँदैछु हाम्रो राजालाई। मम्मीहरू पनि यता जानुभयो होला जस्तो लाग्छ मलाई। पर चाहिँ हाम्रो भोलि पूजा हो, खासमा हामी चाहिँ पूजाको लागि नै आएको हो हामी चाहिँ होइन। सुन्तला पनि बवाल फलिरहेको छ क्या, लगभग लगभग बवाल त के भन्नु र होइन। सुन्तला चाहिँ खाएर सकाइसकेको छ केटोले, छ अझै पनि छ, हामीलाई इनफ हुन्छ, मजाले खाइन्छ आज है। अनि जति सोचेको त्यति चिसो चाहिँ रहन्छ यहाँ काठमाडौँबाट अझ धेरै चिसो छैन यहाँ, काठमाडौँ जतिको चिसो छैन। हाम्रो दाइहरू यहाँ उहाँहरू पनि थकान। आ दाइ ल कार्पेन्टर काम पनि बाबा हान्नुहुन्छ ल ल आमा नसक्ने भएछु दाइ। राम दाइले सबै आउँछ काम, फेरि इलेक्ट्रोनिकदेखि कार्पेन्टरको कामदेखि प्लम्बरको कामदेखि सबै उहाँहरूले चाहिँ हेर्नुहुन्छ। एयरपोर्ट होटेलमा उहाँलाई एकदम एक्सपिरियन्स छ दाइलाई। ल दाइ सही आएको छ है दाइ। बब्बालको यहाँको हावापानी एकदम बवाल छ। यो हिमाल हेर्दा पनि आँखै नहटाउँ जस्तो लाग्छ यो हिमाललाई हेरिरहँ जस्तो लाग्ने होइन। हिमाल त्यो मलाई त्यो माथि हिमालको टाकुरामा चाहिँ ठ्याक्कै मान्छे हिँडिरहेको जस्तो देखिरहेको छ क्या। देख्नु चाहिँ मैले एउटा उयो चाहिँ ल्याउनु पाएन होइन, दुर्बिन सुर्बिन ल्याउनु पाएन, ठ्याक्कै देखिन्थ्यो होला। तर मैले माथि त्यो माउन्टेन चढिरहेको मान्छे जस्तो लाग्यो, हुन पनि होला होइन।
तपाईँहरूले देख्नु भएको छैन भनेर।
तब देख्नुभयो कि नै, मैले ठ्याक्कै देखेँ क्या, देख्नु माथि टाकुरामा होइन, यहाँनिर पोइन्टमा होइन, टक्क मैले देखिरहेको छु, तपाईँहरूले देख्नुभयो कि नै। जे होस् यहाँबाट जिस्किएको है फेरि, जस्ट पार्ट अफ जोक हो यो। दामी छ यो हिमाल।
5 फुट। तपाईँको पैसा कहाँ हाल्नुभयो?